आमाको अधुरो यात्रालाई सफलताको शिखरमा पुर्याउँदै दीपमाला बनिन् मिस नेपाल जित्ने पहिलो गैर आवासीय नेपाली। ललितपुरको पुलचोक स्थित द प्लाजामा शनिबार आयोजित भव्य ग्रान्ड फिनालेमा दीपमाला ढकालले मिस नेपाल वर्ल्ड 2026को उपाधि जितेकी छन्। यस वर्षको प्रतियोगिता टप अफ the world भन्ने मूल नाराका साथ सम्पन्न भएको थियो, जसले नेपालको हिमाली सम्पदा र विश्व मञ्चमा पुग्ने प्रतियोगीहरूको आकांक्षालाई सम्मान गरेको थियो। कार्यक्रमको सबैभन्दा भावुक क्षणमा दीपमाला ढकाललाई मिस नेपाल वर्ल्ड 2026, आर्या निशान्तलाई मिस नेपाल इन्टरनेसनल 2026 तथा कशिश सुब्बालाई मिस नेपाल कोस्मो 2026को ताज पहिराइएको थियो। विजेताको घोषणा भएसँगै कन्फेटी उडाइयो भने दर्शकको गडगडाहटपूर्ण ताली र हर्षध्वनिले समारोह थप उत्साहपूर्ण बनेको थियो। प्रश्न उत्तर चरणमा दीपमालाले आफूलाई आफ्नी आमाबाट प्रेरणा मिलेको बताइन्। उनकी आमा सन् 1994मा आयोजित पहिलो मिस नेपाल प्रतियोगिताकी प्रतिस्पर्धी थिइन्। आमा रोशनी खरेलको शिरमा सजिन नपाएको त्यो ताज समयको 32 वर्ष लामो प्रतीक्षापछि छोरी दीपमाला ढकालको शिरमा सजिएको छ। आमाको अधुरो सपनालाई आफ्नो सफलतामा ढाल्दै दीपमालाले यस प्रतियोगिताको इतिहासमा नयाँ पाना थपेकी छन्। विदेशी भूमिमा जन्मिएर हुर्केकी 24 वर्षीय दीपमाला ढकाल मिस नेपालको शीर्ष उपाधि चुम्ने पहिलो गैर आवासीय नेपाली एनआरएन बनेकी छन्। हङकङमा जन्मिएर शिक्षा दीक्षा हासिल गरेकी दीपमालाले मिस नेपाल वर्ल्डको मुख्य ताजसँगै Miss Visionary Green, Miss Health Harmony, Miss Confidence र प्रतिष्ठित ब्युटी विथ पर्पज जस्ता महत्त्वपूर्ण सहविधामा पनि आफ्नो वर्चस्व कायम गरेकी छन्। उनी तेक्वान्दो ब्ल्याक बेल्टधारी, म्याराथन धावक तथा अर्थशास्त्रमा स्नातक समेत हुन्। अमेरिकाको चर्चित लगानी व्यवस्थापन कम्पनी ब्ल्याक रकमा फाइनान्स एनालिस्टको आकर्षक जागिर छाडेर केवल मिस नेपाल र मातृभूमिको सेवाका लागि नेपाल फर्किएकी दीपमालाले आफ्नो समर्पण र आत्मविश्वासले सबैको मन जितिन्। हङकङमा स्थापित व्यवसायी सुरेन्द्र प्रसाद ढकाल र रोशनी खरेलकी छोरी दीपमाला गैर आवासीय नेपाली सङ्घ एनआरएनएको दोस्रो पुस्ता संयोजक हुन्। एनआरएनएमा दोस्रो पुस्ता भन्नाले विदेशमा जन्मिएका वा हुर्किएका नेपाली मूलका बालबालिका तथा युवालाई बुझिन्छ, जो नेपालसँग भावनात्मक, सांस्कृतिक र साङ्गठनिक रूपमा जोडिन चाहन्छन्। हङकङमै हुर्किए पनि परिवारले उनलाई कहिल्यै नेपाल र नेपाली संस्कृतिबाट टाढा हुन दिएनन्। उनकी आमाका अनुसार दीपमालाले हङकङको पासपोर्ट समेत नलिई नेपालप्रतिको आफ्नो निष्ठा कायम राखेकी छन्। दीपमालाका बुबा आमाले हङकङमा सुरुङ निर्माण, समुद्रमुनि रेल स्टेसन, हङकङ मकाउ पुल र अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला पूर्वाधार निर्माणमा निर्माण व्यवसायीका रूपमा काम गर्दै आएका छन्। व्यावसायिक सफलताका बावजुद ढकाल परिवारले आफ्ना दुई छोरीहरू स्वेना र दीपमालालाई हरेक पर्व र अवसरमा नेपाल ल्याएर नेपाली माटो र संस्कृतिसँग निरन्तर जोडिरहे। दीपमालाको यो सफलताले विदेशमा रहेका दोस्रो पुस्ताका नेपाली युवाहरूमा नयाँ उत्साह भरेको छ। एनआरएनका अध्यक्ष हेमराज शर्माका अनुसार यो जितले एक पटकको नेपाली सधैँको नेपाली भन्ने अभियानलाई अझ ऊर्जा दिएको छ। दीपमालाको जित दोस्रो पुस्ताका एनआरएनहरूका लागि प्रेरणाको स्रोत हो। यसले उनीहरूको नेपालप्रतिको गहिरो लगावलाई स्पष्ट पारेको छ। अध्यक्ष शर्माले भने, वंशजको नागरिकताको निरन्तरता हुन सके दोस्रो पुस्ताका नेपालीहरू आफ्नो मातृभूमि फर्कने क्रम अझ तीव्र हुनेछ। आमाको अधुरो सपना पूरा गर्दै दीपमालाले रचेको यो नयाँ इतिहासले गैर आवासीय नेपालीहरू जहाँ रहे पनि उनीहरूको मन र भावना सधैँ नेपालमै धड्किन्छ भन्ने तथ्यलाई पुनः एकपटक प्रमाणित गरिदिएको छ।